Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। गोरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यो खरीदार जुन 30 गते परीक्षा हुन लागेको छ तृतीय पत्रको लागि अत्याधिक महत्त्वपूर्ण हुनेछ। यसको हुन त ठुलो टपिकमा हेर्नुभयो भने जल सम्पदाको बहुआयामिक प्रयोग कसरी भनेर क्वेसन छ, तर सुरुवातमा हिमाली प्रदेशको प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेर पहिलो प्रश्नबाट सुरु भएको छ। नेपालको 3000 मिटरभन्दा माथिको उत्तरी भाग हिमाली प्रदेश हो। हिमाली प्रदेशमा सगरमाथा, कञ्चनजङ्घा जस्ता विश्व प्रसिद्ध हिमाल रहेका छन्। मुख्य हिमाल, भित्री हिमाल र बाहिरी हिमाल गरी तीन भागमा विभाजन गरिएको हिमाली प्रदेशका प्रमुख विशेषता निम्न छन्। समुद्र सतहबाट 3000 मिटरदेखि 8848 मिटरको उच्च भागमा फैलिएको क्षेत्र हो। विश्वका 8000 भन्दा अग्ला 14 शिखरमध्ये सगरमाथा सहित 8वटा शिखर हिमाली प्रदेशमा पर्ने। पर्यटकीय दृष्टिले महत्त्वपूर्ण हिमाली श्रृङ्खलाको मनोहर दृश्यबाट पर्यटन उद्योग प्रवर्धन, पर्वतारोहण र पदयात्राको विकासमा सहयोग। बङ्गालको खाडीबाट आउने बाफिलो वायुलाई रोकेर नेपालमा पानी पर्न मद्दत पुर्याउने। हिउँमा उत्तरको तिब्बत प्रान्तबाट बहने चिसो वायुलाई छेकेर अति ठण्डा हुनबाट जोगाएर राख्ने। नेपालको उत्तरमा चीनसँगको प्राकृतिक सिमानाको काम गरेको छ हिमाली प्रदेशले। हिमनदीको मुहान, शेर्पा जातिको बाहुल्य रहेको क्षेत्र हो हिमाली प्रदेश र खेतीका लागि उर्वर भूमिको अभाव रहेको छ हिमाली प्रदेशमा। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको जल सम्पदाको बहुआयामिक प्रयोग कसरी गर्न सकिन्छ? जल सम्पदामा संसारकै दोस्रो धनी देश नेपालमा सतही र भूमिगत दुवै प्रकारका अपार जलस्रोत छन्। करिब 6000 भन्दा धेरै नदी नाला रहेको नेपालको जल सम्पदाको बहुआयामिक प्रयोग देहाय अनुसार गर्न सकिन्छ। पिउने पानीका लागि प्रयोग, सिँचाइका लागि प्रयोग, सरसफाई गर्नका लागि प्रयोग, जलविद्युत उत्पादन गरेर ऊर्जाको रूपमा प्रयोग, जलचर, थलचर र उभयचर सबै प्रकारका जीवजन्तुको संरक्षण गर्नमा प्रयोग, माछा पालनका लागि प्रयोग, ऱ्याफ्टिङ, पौडी, बन्जिङ जम्पिङ जस्ता जल क्रीडाका लागि प्रयोग, जैविक विविधता र प्राकृतिक सौन्दर्यको संरक्षणमा प्रयोग, धार्मिक तथा सांस्कृतिक पवित्र कार्यमा प्रयोग जस्तै गोसाईकुण्ड, देवघाट, मुक्तिनाथ, बराह क्षेत्र आदि। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सिमानाको रूपमा प्रयोग जस्तै महाकाली नदी, नारायणी नदी, मेची नदी आदि। नेपालमा के कस्ता पदमा नियुक्ति हुनु अघि संसदीय सुनवाई हुने व्यवस्था छ? नेपालको संविधानको धारा 292 अनुसार नेपालमा सबै संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने देहाय बमोजिम जिम्मेवारीको पदमा नियुक्ति हुन अघि संसदीय सुनवाई बमोजिम पदमा नियुक्ति हुन अघि संसदीय सुनवाई हुने व्यवस्था छ। प्रधान न्यायाधीशको पद, सर्वोच्च अदालतका न्यायाधीशको पद, न्याय परिषदका सदस्यको पद, संवैधानिक निकायको प्रमुख तथा पदाधिकारीको पद, राजदूतको पद। संसदीय सुनवाईका लागि संघीय संसदका दुवै सदनका सदस्य रहने गरी 15 सदस्यीय एक संयुक्त संगठन गरिनेछ। शिक्षा विभागका महानिर्देशकको काम, कर्तव्य र अधिकार के के हुन् लेख्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार शिक्षा विभागका महानिर्देशकको काम, कर्तव्य र अधिकार निम्न अनुसार छन्। शैक्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्न क्षेत्रीय शिक्षा निर्देशनालय तथा जिल्ला शिक्षा कार्यालयलाई आवश्यक निर्देशन दिने। शिक्षा विभागका निर्देशकको काम समन्वयमा काम गर्ने, समन्वय कायम गर्ने। शैक्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यकता अनुसार समिति, उपसमिति वा कार्यटोली गठन गर्ने। शिक्षकको प्रशासन, व्यवस्थापन तथा शैक्षिक विकास सम्बन्धी कार्य गर्ने गराउने।
विद्यालयको शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने गराउने। शिक्षा मन्त्रालयबाट तय गरिएका नीति नियम कार्यान्वयन गर्ने गराउने। त्यस्तै 6 नम्बर प्रश्नमा रहेको होइन, शिक्षा विभागद्वारा सञ्चालित शैक्षिक योजना तथा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने। प्रत्येक 2 महिनामा सोको प्रतिवेदन शिक्षा मन्त्रालय तथा सम्बन्धित निकायमा पठाउने। माध्यमिक शिक्षा, आधारभूत शिक्षा तथा प्राथमिक शिक्षा र शिशु विकास केन्द्रको कार्यक्रम कार्यान्वयन गर्ने आवश्यक व्यवस्था मिलाउने। शिक्षा विभागका निर्देशक तथा जिल्ला शिक्षा अधिकारीको कामको निरीक्षण तथा मूल्याङ्कन गर्ने। विद्यालयमा आर्थिक व्यवस्था पारदर्शी तथा सुनिश्चित गर्न वस्तुगत आधार तथा मापदण्ड बनाई लागू गर्ने गराउने। उच्च माध्यमिक विद्यालयलाई नेपाल सरकारबाट उपलब्ध गराइएको रकमको व्यवस्थापन गर्ने। विद्यालयमा अध्यापन गर्न चाहने विदेशी स्वयंसेवकको कार्यक्षेत्र तोक्ने तथा निजको कार्यको सुपरिवेक्षण तथा अनुगमन गर्ने गराउने। शिक्षा मन्त्रालयले तोके बमोजिमका अन्य काम गर्ने गराउने। नेपाली सेनासँग सम्बन्धित देखाएका शब्दको अर्थ खुलाउनुहोस् भनेर 5 नम्बरको प्रश्न रहेको छ। कमा आर्टिलरी फौज, खमा एयर डिफेन्स आर्टिलरी फौज र सिग्नल फौज र घमा स्पोर्टिङ फौज र अङ्गमा कम्ब्याट आर्म्स फौज भनेर छ 5वटा। आर्टिलरी फौज भनेको युद्धको समयमा आधारभूत लडाकु फौजलाई फायर सपोर्ट दिएर सहयोग पुर्याउने विभिन्न ठूला हात हतियार तथा तोपहरूबाट सुसज्जित फौजलाई नै आर्टिलरी फौज भनिन्छ। एयर डिफेन्स आर्टिलरी फौज भनेको युद्धको समयमा आधारभूत लडाकु फौजलाई शत्रु वा विपक्षीको विविध हतियार तथा साधनको प्रयोगबाट हुने हवाई हमलालाई निष्क्रिय वा न्यून पार्न प्रत्यक्ष प्रतिरक्षात्मक कारवाही गर्ने फौज। सिग्नल फौज भनेको युद्धको समयमा आधारभूत लडाकु फौजलाई आवश्यकता अनुसार सञ्चार सुविधा उपलब्ध गराएर सहयोग पुर्याउने स्रोत साधनयुक्त फौजलाई भनिन्छ। स्पोर्टिङ फौज भनेको आधारभूत लडाकु फौजलाई युद्धमा सहयोग पुर्याउने फौज। यसमा artillery, air defence artillery, army aviation, engineers तथा सिग्नल फौज पनि पर्छ। कम्ब्याट आर्म फौज भनेको युद्धमा प्रत्यक्ष हुने लडाईँमा सहभागी हुने आधारभूत लडाकु फौज। यसमा इन्फेन्ट्री, मेकानाइज्ड इन्फेन्ट्री तथा स्पेशल फोर्स पनि पर्छ। नेपालमा निर्माण व्यवसायको वर्गीकरण कसरी गरिएको छ उल्लेख गर्नुहोस्। नेपालमा निर्माण व्यवसाय ऐन 2055 र निर्माण व्यवसाय नियमावली 2056 ले आर्थिक क्षमता, कामको अनुभव, मुख्य जनशक्ति विवरण तथा मेसिन र उपकरण लगायतका आधारमा देखाएको प्रकारमा निर्माण व्यवसायको वर्गीकरण गरेको छ। कमा क वर्गको निर्माण व्यवसायी 2 करोड रुपियाँभन्दा बढी जुनसुकै रकमको काम गराउन सकिने। खमा ख वर्गको निर्माण व्यवसायी हेर्नुभयो भने 60 लाख रुपियाँदेखि 3 करोड रुपियाँसम्मको रकमको काम गराउन सकिने। ग वर्गको निर्माण व्यवसायीसँग 20 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्मको रकमको काम गराउन सकिने र घ वर्गको निर्माण व्यवसायीबाट 30 लाख रुपियाँसम्मको रकमको काम गराउन सकिने। प्रस्तुतकर्ता टङ्क केसी हेमसञ्चारमा थिए। हस्त यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।